राखेको छौँ। यो सम्भवतः आजको तेस्रो चरणमा हामी प्रवेश गर्दैछौँ। काभ्रे, दोलखा, सिन्धुपाल्चोक लगायत केही जिल्लाका साथीहरू पहिलो चरणमा प्रवेश गर्नुभयो। चितवनको साथीहरू पूर्व माओवादीको सांस्कृतिक समूहमा काम गरिरहनु भएको 4 दशकभन्दा धेरै राजनीतिक अभ्यास गरेको एउटा समूह भर्खरै पार्टी प्रवेश गर्नुभयो र अहिले लुम्बिनी प्रदेश केन्द्रित भएर हामीले केही विशेष पार्टी प्रवेश कार्यक्रम राखेको छौँ। तीनजना निकै पोख्त, प्रख्यात, सम्मानित राजनीतिज्ञहरू हुनुहुन्छ, जसमध्ये पहिलो हामीसँग हुनुहुन्छ श्री कल्पना पाण्डेज्यू। कल्पना पाण्डेज्यू लुम्बिनी प्रदेश सरकारको पूर्व मन्त्री भएर काम गरिसकेको र त्योभन्दा अगाडि 12 वर्ष शिक्षण पेसामा हुँदै राजनीतिमा प्रवेश गर्नुभएको उहाँ लोकतान्त्रिक समाजवादी पार्टीबाट लुम्बिनी प्रदेश सभा सदस्य 2074मा रही शिक्षा तथा सामाजिक विकास मन्त्री, उद्योग वन वातावरण मन्त्रीको रूपमा क्याबिनेटमा एकल महिलाको भूमिका समेत निर्वाह गरिसक्नु भएको कल्पना पाण्डेज्यूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ र हाम्रो पार्टी कोषाध्यक्षज्यूलाई उहाँलाई ब्याच लगाएर विधिवत रूपमा पार्टीमा स्वागत गर्नलाई अनुरोध गर्दछु।
विगत कुन राजनीतिक पृष्ठभूमिमा हुनुहुन्थ्यो?
मैले भने लोकतान्त्रिक समाजवादी पार्टी भनेर। प्रदीपज्यू
थोरै बोलाउनु।
केही हजुरले भनिदिनु पर्ला।
सम्पूर्णमा नमस्ते।
हो, अलि अगाडि आउनु।
सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज म यो घन्टीघरमा आएर म घन्टीको सदस्यता प्रदान गर्दै गर्दाखेरि मैले सर्वप्रथम त कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यू, मान्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण पार्टीको नेतृत्वमा रहनुभएका सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र मेरो लोकतान्त्रिक समाजवादी पार्टीको अध्यक्ष महन्त ठाकुरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई 2074 सालमा राष्ट्रिय जनता पार्टीबाट मैले राजनीतिक स्टार्ट गरेर म राष्ट्रिय जनता पार्टीबाट जनता समाजवादी पार्टीपछि जनता समाजवादी पार्टीबाट पनि यो हाम्रो पार्टी विघटन, म विघटन भएको होइन कि पार्टीमा ऐला बैला भएर पार्टी विघटन भएर लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यबाट आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो राजनीतिक पृष्ठभूमि त म सर्वप्रथम त मेरो बाल्यकाल विद्यार्थी सङ्घ, नेपाल विद्यार्थी सङ्घबाट बित्यो। मैले 12 वर्ष शिक्षण पेसा गरेँ। शिक्षण पेसाको क्रममा म नेपाल शिक्षक सङ्घको जिल्ला सचिवसम्म भएर काम गर्ने अवसर प्राप्त गरेँ। त्यही अवसरकै क्रममा मैले शिक्षिका अध्यापन गराउँदै गर्दाखेरि मैले यो नेपालमा सङ्घीयता निर्माण भइसकेपछि प्रदेशको राजनीतिक गर्ने अवसर प्राप्त भयो। त्यो अवसर मलाई जुन प्रदान गर्नुभयो त्यो पार्टीको अध्यक्ष र सम्पूर्ण नेतृत्व पङ्क्तिलाई पनि मैले आज धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले नै मलाई देखाएको बाटो र अब त्यो बाटो अब हामीले छोड्नुपर्छ। अबको बाटो भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हो। अबको युवा शक्ति, अबको हाम्रो अवस्था परिवर्तन भयो तर व्यवस्था परिवर्तन हुन सकेन, मान्छेको मानसिकता परिवर्तन हुन सकेन भनेर मैले आज घन्टीघर रोजेर स्वतन्त्र पार्टीमा प्रवेश गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो अब रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको चुनावको लागि म रूपन्देही क्षेत्र नम्बर 3 कै भोटर, रूपन्देही क्षेत्र नम्बर 3 कै बासिन्दा भएको नाताले अब आज हाम्रो उम्मेदवारको लिस्ट आउँदै गर्दाखेरि 9 जनाको उम्मेदवार परिरहेको छ। निर्वाचन प्रणालीबाट यहाँहरूले नै सबैलाई जानकारी गराइदिइरहनु भएको छ। अब पनि एकजना उम्मेदवार यहाँ छनौट हुनुहुनेछ। उहाँहरूले हामी सबैजनाले हातेमालो गरेर रूपन्देहीमा घन्टी बजाएर 2084 सालको चुनावमा हामीले घन्टीमय देश बनाएर 2/3को सरकार बनाएर एकल सरकार चलाउनको लागि म यो स्वतन्त्र पार्टीमा प्रवेश गरेको।
ठिक छ।
धन्यवाद।
लोसपा लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्थ्यो, अहिले यहाँ कुन भूमिकाको अपेक्षा गर्नुहुन्छ तपाईँ? केमा आउनु?
मलाई त्यस्तो केही अपेक्षा छैन। मलाई पार्टीले मेरो क्षमता योग्यता हेरेर पार्टीले जुन नेतृत्व दिन्छ त्यसमा बस्न म स्वीकार्य छु।
अरू राजनीतिक दल छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी किन रोज्नु?
अरू राजनीतिक दल त किन छोड्नुभयो र स्वतन्त्र पार्टी किन रोज्नु भएन?
जस्तो काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, ठुला पार्टीहरू छन् होइन, दशकौँ सङ्घर्ष गरेका पार्टीहरू छन्।
मैले त भनिसकेँ नि, व्यवस्था परिवर्तन भयो तर हाम्रो मानसिकता परिवर्तन भएन। मानसिकता परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रोजेँ।
अहिले लोसपा छिन्न भिन्न भएको अवस्था अथवा एकदम जीर्ण अवस्थामा चाहिँ तपाईँले छोडिदिनु भयो साथ फेरि किन होइन?
होइन, त्यो मैले कस्तो अवस्थामा पनि लोसपा छोडेको छैन भन्दा जब अहिले यहाँ त मिडियाहरूले पहिला पनि लेखिसक्नु भएको हो र अहिले पनि अब यो कुरा मैले भन्नै पर्छ, किनकि म हिजो GBS भनेको कमै मान्छेलाई लाग्छ होला, गुलियन ब्यारी सिन्ड्रोम भन्ने रोगसित म लडिरहँदाखेरि म त्यस्तो अवस्थामा र पार्टीमा त्यो गठबन्धनको सरकार बनाउनको लागि मेरो लुम्बिनी प्रदेशमा मेरो मात्रै हस्ताक्षरले सरकार ढल्ने क्रममा पनि मैले लोसपा नछोडेको, लोसपालाई सबै सांसदले छोड्दाखेरि मैले महन्त ठाकुरलाई नछोडेको। तर आज मैले किनकि हामीले अब अवस्था बदल्ने पनि हाम्रो मानसिकता जनताको सोच बदल्दैन, सोच बदल्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी अबको युवा हाम्रो आवश्यकता छ भन्ने मनन गरेर यो पार्टीमा प्रवेश गरेको। धन्यवाद।
अब साथी हो, हाम्रो पार्टी प्रवेश लुम्बिनी प्रदेश केन्द्रित पार्टी प्रवेश कार्यक्रमको अब दोस्रो राजनीतिज्ञ हुनुहुन्छ महेन्द्र यादवज्यू। महेन्द्र यादवज्यू जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश अध्यक्षको रूपमा उहाँ कार्यरत रहिसक्नु भएको छ। तर त्यो पार्टीको राजनीतिक भूमिका, अहिले पद लोलुपता लगायत विभिन्न कुराहरूबाट असन्तुष्ट भएर उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आजबाट विधिवत रूपमा प्रवेश गर्दै हुनुहुन्छ। हामी पार्टी महामन्त्रीज्यूलाई उहाँलाई ब्याज लगाएर पार्टी प्रवेश गराइदिनु अनुरोध गर्छौँ।
सर, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
उहाँलाई हामी एउटा परिवर्तनको लागि मधेस आन्दोलनबाट हामी एउटा युवा र मधेस आन्दोलन पनि नेतृत्व मैले चाहिँ भन्नुपर्दा पार्टी कुनै खराब हुँदैन। हेर्नुहोस्, पार्टीलाई चलाउने व्यक्ति खराब हुन्छन्। र अहिलेसम्म अब मेरो एउटा भूमिका के हो भने म पनि एउटा स्वच्छ इमान्दार राजनीति गर्ने मान्छे हो। र अहिलेको परिवेशमा देशलाई के आवश्यकता छ र अहिलेको परिवेशमा जुन अहिले एउटा जनताभित्र एउटा निराशा जुन छ, अब सबै पार्टीलाई हेरे, काङ्ग्रेसलाई हेरे, एमालेलाई हेरे, माओवादीलाई हेऱ्यो, तर पनि देशले निकास पाएन। र यो निकास मैले पनि सम्झेर नै यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशलाई निकास दिन्छ। र जनताले बुझिसकेको छ यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवको मिलन कसरी भयो, किनभने जो पनि भ्रष्टाचारमा लिप्त थिए अनि हाम्रा आसेपासेका हाम्रा श्रीमती, हाम्रा गर्लफ्रेन्डहरू चाहिँ जेल जान नपरोस् भनेर यो गठबन्धन भएको। त्यसकारण अहिलेको आवश्यकता भनेको रविजीको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशलाई निकास दिन्छ, त्यो विश्वास लागेर म पनि मधेस आन्दोलन मलाई पनि पीडा छ कि त्यत्रो सङ्घर्ष गरेको पार्टीलाई आज छोडेर आउनु पर्दा मेरो पनि मनमा त पोलिरहेछ नि। तर त्यो चिजमा चाहिँ कहीँ न कहीँ साथीहरूले, पार्टीका नेताहरूले चुक गरेको कारणले गर्दाखेरि मलाई आज यो कदम उठाउन पर्यो। र मलाई लाग्छ म कुनै किसिमको यो बार्गेनिङ पनि गरेन कि मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले उपचुनाव हुँदैछ रूपन्देही जिल्लामा, त्यही क्षेत्रबाट म 74 सालमा चुनाव लड्दाखेरि तेस्रो पोजिसनमा थिएँ कि जो मेरा प्रतिद्वन्द्वीहरू थिए धेरै पैसावाला थिए, पैसाको खोला बगाउनेवाला पनि थिए, तर पनि म इमान्दारीको भरमा 12-14 हजार भोट मेरो आएको थियो। र अहिले पनि यो 79को चुनावमा प्रदेशमा लडेको थिएँ, दुर्भाग्य मेरो थोरै मतले पराजित भएँ। पराजित पनि गठबन्धन थियो, त्यो गठबन्धनबाट मैले आफ्नो इमान्दारी आफूले मैले सहयोग गरेँ। मसँग लडेका साथीहरूलाई मैले जिताएँ। एमालेका प्रदेश सभामा लडेका उनी पनि जिते, मैसँग लडेका गठबन्धनका दीपक बोहरालाई पनि जिताइयो, तर उहाँहरूले मेरो साथमा सहयोग गरेनन्, त्यस कारण म पराजित भएँ। त्यसको मलाई पीडा पनि छैन। यो त्यति बेला हामी मधेस आन्दोलन गर्दाखेरि यो सोचेको पनि थिएनौँ कि चुनाव लड्न पर्छ भनेर। यो विभेदको विरुद्धमा हामी सङ्घर्ष गर्दै आएको र त्यो विभेद अहिले पनि अन्त भएको छैन र त्यो विभेदको अब नेतृत्व मैले नेता मैले आजबाट रवि लामिछानेजीलाई मैले स्वीकार्छु र यो देशको लागि म जहाँ पार्टीले जहाँ जुन जिम्मेदारी दियो भने त्यो जिम्मेदारीमा निर्वाह गर्नेछु।
भनेको तपाईँ एक्लै आउनु भएको छ कि मधेस आन्दोलनको एजेन्डा पनि आएको छ सँगसँगै, र त्यसलाई आत्मसातीकरण गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले?
के छ भने एजेन्डा भनेको हेर्नु, सबभन्दा पहिला कुरा कि
यसलाई अलिकति
मान्छेभित्र इमान्दारी हुन।